यानि कि सेलरको एकाउन्टमा कसरी कुन कुन इन्ट्री हुन्छ त्यो हिजो हामीहरू पढ्यौँ। आज हामीहरू पढ्छौँ कि बायर आफ्नो एकाउन्टमा के के इन्ट्री गर्छ बिल अफ एक्सचेन्जको लागि। कोही नयाँ छ आज? हिजो क्लास सबैले गरेको छ? मेरो आवाजै आइरहेको छैन। आस्था, साउन्ड आइरहेछ?
हजुर।
ए, को को नयाँ छ आज?
आज रुक्सारा हो I think.
हिजो क्लास त तिमीले पढेकै छैनौ त आज। हिजोको पनि रिभाइज गर्दै एकचोटि म।
अँ, एकचोटि रिभाइज गरिदिनु न।
ए ल त, हिजो हामीहरूले पढाएको थियौँ कि बिल अफ एक्सचेन्ज एउटा नयाँ कन्सेप्ट, अनि बिल अफ एक्सचेन्ज भनेको के हुन्छ त्यो कुरा हामीहरूले पढाएको थियौँ। लिएर एकछिन ल, म कर्जर खोजिरहेको छु, एकैछिन।
दे त।
त्यो चाहिँ
ल त, स्क्रिन सेयर गरेँ मैले। अब हामीहरू हेरौँ कि बिल्स अफ एक्सचेन्ज भनेको एउटा नयाँ च्याप्टर हामीहरूले याद गरेको थियौँ, सुरु गरेको थियौँ। अब बिल अफ एक्सचेन्ज भनेको के हुन्छ त्यो हामीहरू पढ्छौँ। ल, बिल अफ एक्सचेन्जको जनरल इन्ट्री कसरी गर्छौँ एउटा हेर्नु। एउटा सेलर छ, सेलर ए हो र एउटा चाहिँ बायर हो, बायर हाम्रो बी हो, सेलर हो अनि बायर हाम्रो बी हाम्रो बायर हो।
बी कॉम्प्लीमेंट you minus P करके ना, तो एमे से बी डी ई घटा देलिए है ना।
मेरो क्लास स्टार्ट गर्दैछु म, तपाईँहरू आफैमा कुरा गर्नु भइरहेछ। यहाँ हेर्नु, सेलरले बायरलाई गुड सोल्ड गर्यो, गुड सोल्ड गर्यो तपाईँको 10,000को, 10,000को गुड सोल्ड गर्यो। अब हेर, सेलरले गुड सोल्ड गर्यो बायरलाई, सपोज त्यसले सेल गर्यो क्यासमा भने हाम्रो इन्ट्री के हुन्छ? General entry. आज को को नयाँ हो तपाईँहरू बताउनु, त्यसको इन्ट्री के हुन्छ क्यासमा सेल गर्यो भने? संयुक्ता, तिमी आज नयाँ हो नि संयुक्ता?
सर।
यसको इन्ट्री बताउँदा के हुन्छ? सेलरले एले बीलाई गुड सोल्ड गर्यो 10,000मा, यसको जनरल इन्ट्री के हुन्छ?
खै सर, म त टेनमा पनि कम्प्युटर लिएको अकाउन्ट होइन।
ए, त्यसो भए त सुरुदेखि नै स्टार्ट गर्नुपर्छ हामीले त तिमीहरूको लागि।
हस्, रेकर्डेड भिडियो।
होइन सर, त्यो क्लासेसहरू रेकर्डेड छ नि, त्यहाँबाट हेरिहाल्छ।
ए, त हेर्नु, तपाईँहरू यदि क्यासमा कुनै गुड सोल्ड गरेको छ भने त्यसको इन्ट्री हुन्छ। म हल्का हल्का पढाउँदै जान्छु, समझ आइहाल्छ। यदि क्यासमा कुनै गुड्स सोल्ड गरेको छ भने त्यसको इन्ट्री हुन्छ cash, cash account debit. Cash के हो हाम्रो? एसेट्स हो, ठिक छ। त यदि एसेट्स आउँछ भने एसेट्स इन्क्रिज हुन्छ। क्यास के हो? इन्कम, रियल एकाउन्ट हो। त क्यास आउँछ भने त्यो डेबिट हुन्छ, डेबिट हुन्छ। त cash account debit to sales, to sale account हुन्छ यसको, टु सेल्स एकाउन्ट, यो पनि 10,000 को। अनि यदि क्यासमा सेल गरेको छैन भने त्यसमा हामीहरू लिन्छौँ क्यासको जग्गामा जोसँग हामीहरू खरिद्छौँ, जोसँग सामान किन्छौँ त्यसलाई हामी डेबिट गर्छौँ। त यहाँ कोसँग हामीहरूले किनेका छौँ? एसँग। त ए हाम्रो के हुन्छ? सेलर। त सेलरलाई डेबिट गर्छौँ। त यहाँ जनरल इन्ट्री हुन्छ हाम्रो A account debit to sales account, A account debit, A debit to sales. कतिको बेचिया छ? 10,000 को। भने त्यो भयो हाम्रो सेल्स 10,000। अब हेर बिल्स अफ एक्सचेन्जमा के हुन्छ, एउटा नयाँ कन्सेप्ट हो। यदि बिल अफ एक्सचेन्जमा हाम्रो के हुन्छ कि यदि सेलरले बायरलाई गुड्स सोल्ड गरेको छ क्रेडिटमा, क्रेडिट भनेको उधारमा पैसा थियो, एले त बीलाई गुड्स सोल्ड गर्यो अनि बीले के भन्छ कि दाइ तपाईँलाई म पैसा 2 महिना पछि दिन्छु। अनि एले के भन्छ कि ठिक छ 2 महिना पछि दिनु होला, तर एउटा लेटर दिइरहेको छु तपाईँलाई, त्यो लेटर तपाईँ एक्सेप्ट गरिहाल्नु, साइन गरिदिइहाल्नु, अनि मात्रै म उधारमा पैसा दिन्छु, क्रेडिटमा पैसा दिन्छु। अनि बीले भन्छ ठिक छ। र त्यो लेटरलाई हामीले के भन्छौँ? बिल्स अफ एक्सचेन्ज भन्छौँ त्यो लेटरलाई चाहिँ। त यहाँ बिल अफ एक्सचेन्ज कसले बनाउँछ? एले, सेलरले। सेलरले बिल अफ एक्सचेन्ज बनाउँछ लेटर, अनि त्यो चाहिँ दिन्छ बायरलाई, bill of exchange, bill of exchange दिन्छ। बिल अफ एक्सचेन्ज एले बीलाई दियो अनि बीले के गर्छ कि त्यो एक्सेप्ट गर्छ। त यहाँ हाम्रो दुईटा टर्म आउँछ अब नयाँ दुईटा, कुन कुन आउँछ? ए, अब जो बिल जो जसले ड्र गर्छ नि सेलर, त ड्रवरलाई बीलाई भन्छ, एलाई भन्छ हामीहरू ड्रवर, जसले बिल ड्र गर्छ यसलाई एकाउन्टको भाषामा के भन्छ हामीहरू? ड्रवर। यो हाम्रो ड्रवर भयो किनकि भने यसले बिल ड्र गरेको छ। त ए भयो हाम्रो ड्रवर अनि बी भयो हाम्रो ड्रवी, DRAWEE, ड्रवी, ड्रवी जसले बिल एक्सेप्ट गर्छ बायर, बायरले भन्छ हामीहरू ड्रवी। अब के भयो कि अब यसमा हामीहरू के के, अब त हामीले जनरल इन्ट्री गर्नुपर्छ एकाउन्टमा। अब के के इन्ट्री गर्ने त सबैभन्दा पहिला हामीले अब एले पनि आफ्नो बुकमा इन्ट्री गर्छ बायरले। बायर त बायर से एउटा सेपरेट कम्पनी हो, ए र सेलर दुवै सेपरेट सेपरेट कम्पनी हो, र दुवैले के गर्छ आफ्नो बुक्समा, आफ्नो मतलब एकाउन्टिङ बुकमा दुवैले आफ्नो आफ्नो इन्ट्री गर्छ। अब हामीहरू हेर्छौँ यस्तो केसमा जो सेलर छ ए हो, सपोज हामीले के मानेको छौँ सेलरले ए, त एले आफ्नो बुकमा के के इन्ट्री गर्छ त्यो हामीहरू पढ्छौँ। र बी जुन कि ड्रवी हो यानि कि बायर, त्यसले आफ्नो बुकमा के के इन्ट्री गर्छ त सबैभन्दा पहिला हामीहरू पढ्छौँ ए को एकाउन्टमा, एले आफ्नो एकाउन्टमा के के इन्ट्री गर्छ। त सबैभन्दा पहिला यहाँ हेरौँ हामीले के के गरेको छ। पहिला त सेल गरेको छ। यो बिल अफ एक्सचेन्जको कुरा कब आउँछ? जब क्रेडिटमा सेल भएको हुन्छ। क्रेडिट भनेको उधारमा, त एले बीलाई क्रेडिटमा पैसा दिएको, गुड्स दिएको छ उधारमा। त सबैभन्दा पहिला ए चाहिँ सेलको इन्ट्री गर्छ। त सेलको इन्ट्री के हुन्छ? त सेलको इन्ट्री यहाँ हेर, मैले हिजो सिकाएको थिएँ, यो पढाएको थिएँ हामीले जनरल इन्ट्री। सबैभन्दा पहिला इन्ट्री हुन्छ हाम्रो सेलको, नम्बर 1 हेर सेलको इन्ट्री हुन्छ सबैभन्दा पहिला। र सेलको इन्ट्री के हुन्छ? यो हुन्छ drawee account debit to sales account. Drawee भनेको बायर यानि कि बी। हाम्रो केसमा के सपोज गरेको छौँ? बी। अब सपोज हाम्रो क्वेसनमा यो बायरको नाम कब राम हुन्छ, हरि हुन्छ, जे हुन्छ त्यो नाम लेख्छौँ। Hari account debit to sales account, जसलाई सेल गरेको छौ, कसलाई सेल गरेको छौ? ड्रवीलाई, बीलाई। त drawee account debit to sales account. सबैभन्दा पहिला इन्ट्री हामी यो गर्छौँ। त ड्रवीलाई हामीले किन डेबिट गरेको छौँ? किनभने यो हाम्रो डेटर हो। अब डेटर के हो त तपाईँहरूले यो पनि थाहा हुन, एकाउन्ट पढ्नु भएको छैन। डेटर भनेको जोसँग हामीले पैसा लिनुपर्ने हुन्छ। अब बायरलाई हामीले उधारमा पैसा गुड्स दिएका छौँ, सामान दिएका छौँ, यानि कि त्योसँग त हामीले पैसा लिनुपर्ने छ। त डेटर भनेको त्यही हो, जोसँग हामीले पैसा लिनु छ त्यो हुन्छ हाम्रो डेटर। त यहाँ बी के हो? हाम्रो डेटर हो। त यदि डेटर हाम्रो बढ्छ, डेटर हाम्रो बढ्यो नि, किनकि जोसँग पैसा लिनु छ त्यो त हाम्रो बढ्यो, त त्यो बढेपछि हामीले के गर्छौँ? त्यसलाई डेबिट गर्छौँ। डेटर हाम्रो लागि एसेट्स हुन्छ। एसेट्स भनेको जोसँग हामीले पैसा लिनु छ, पछि पैसा आउँछ, त्यो हाम्रो एसेट्स हो। अनि सेल्स क्रेडिट हो। त्यसै गरी अब दोस्रो इन्ट्री गर्छौँ हामीहरूले के को, जुन हामीले बिल बनाएको थियौँ नि, बिल अफ एक्सचेन्ज, यो हामीले पढ्यौँ नि, बिल अफ एक्सचेन्ज यसले बीलाई दिन्छ। अब यसको इन्ट्री हामीले पास गर्नुपर्छ दोस्रो नम्बरमा। त यसको इन्ट्री के हुन्छ हाम्रो? यसको इन्ट्री चाहिँ हुन्छ bills receivable account debit bills receivable. Bills receivable भनेको एउटा हुन्छ बिल्स रिसिभेबल र अर्को हुन्छ बिल्स पेबल। अब बिल्स रिसिभेबल कसले भन्छ र बिल्स पेबल कसले भन्छ? अब जुन यो बिल अफ एक्सचेन्ज हो, यो लेटर हो नि, यो लेटरलाई चाहिँ सेलरले यो लेटरलाई भन्छ bill of exchange, bill of bills receivable भन्छ। बिल्स रिसिभेबल भनेको पैसा लिनु छ, रिसिभेबल भनेको पैसा आउँछ, रिसिभ हुन्छ। त्यसैले यो बिल अफ एक्सचेन्जलाई जो सेलर छ त्यो चाहिँ त्यसलाई बिल्स रिसिभेबल भन्छ, बिल अफ एक्सचेन्जलाई। र यो यसको लागि एसेट्स हुन्छ बिल्स रिसिभेबल। र त्यही बिल्स अफ एक्सचेन्जलाई बीले चाहिँ बिल्स पेबल भन्छ। बिल्स पेबल भनेको तिर्नु छ, पेबल भनेको पछि पेमेन्ट हो, तिर्नु पर्ने हो। त पेबल, बिल्स पेबल चाहिँ बायरले त्यसलाई बिल्स पेबल भन्छ, बिल्स पेबल। अब दोस्रो इन्ट्रीमा हेर के के इन्ट्री हुन्छ, bills receivable account debit to drawee. To drawee भनेको हाम्रो बायर यानि कि बी, टु ड्रवी एकाउन्ट हुन्छ। अब हेर, अब यो जुन बिल अफ एक्सचेन्ज हो नि, यो बिल अफ एक्सचेन्ज हो, यो बिल्स रिसिभेबल हो। अब यो सेलरले जुन यो बिल अफ एक्सचेन्ज ड्र गरेको छ, योसँग आयो नि लेटर, यो लेटरलाई के के गर्न सक्छ त? योसँग चारवटा अप्सन हुन्छ। या त यो चारवटा अप्सन के के हुन्छ त? या त यो बिल अफ एक्सचेन्ज आफैसँग राख्न सक्छ, रिटेन गर्न सक्छ, या त रिटेन गर्न सक्छ। दोस्रो यसले चाहिँ ब्याङ्कसँग डिस्काउन्ट गराउँछ। डिस्काउन्ट भनेको के हो त्यो पढ्छौ अब बुझ्छौ, यानि के र डिस्काउन्टेड विथ ब्याङ्क। अब डिस्काउन्टेड विथ ब्याङ्क भनेको के हो? अब हेर, हामीले त सधैँ कतिवटा उधारमा हामीहरू सामान बेच्छौँ, कम्पनीले थुप्रै गुड्सहरू उधारमै बेच्छ, अनि यस्तै यो उधारमा बेच्दै जाँदा जाँदा त्यसमा त पैसाको कमी हुन्छ नि। त त्यसले के गर्छ कि पैसा त 2 महिना पछि आउनेछ सेलर्सलाई, त यो के गर्छ कि यो bill of exchange, bills receivable जुन हो नि, बिल अफ एक्सचेन्ज, यसलाई के गर्छ कि ब्याङ्कमा जान्छ। ब्याङ्कमा गएपछि ब्याङ्कसँग भन्छ ठिक छ ब्याङ्कजी, तपाईँ चाहिँ मलाई अहिले पैसा दिइहाल्नु, मलाई अहिले क्यास दिइदिनु, र 2 महिनापछि के गर्नु होला नि, यो जुन बायर छ नि, यो बायर त मलाई पैसा दिन्छ नै, मेरो सट्टा तपाईँ नै यो पैसा योसँग लिइहाल्नु होला बायरसँग। अनि ब्याङ्कले त 2 महिना पैसा पहिला नै पैसा दिइरहेको छ, किनकि बायर त 2 महिना पछि पैसा दिन्छ नि सेलरलाई। त ब्याङ्कले भन्छ मलाई यसमा के फाइदा छ, म त तपाईँले अहिले नै पैसा दिइरहेको छु, तर बायरले त मलाई 2 महिना पछि पैसा दिन्छ, त्यसमा मलाई के फाइदा छ? त सेलरले भन्छ ल ल ठिक छ, तपाईँ पैसा पुरै नदिनु, सपोज यहाँ 10,000को हामी गुड्स भेजेको थियौँ नि, त 10,000 नदिनु, तपाईँ केही 2 महिनाको लागि केही इन्ट्रेस्ट काटिलिनु, जति तपाईँको इन्ट्रेस्ट हुन्छ, जति पैसा काट्नु छ त्यति काटिलिनु र बाँकीको मलाई दिइदिनु। र सपोज के गर्छ ब्याङ्कले, ठिक छ 500 रुपियाँ आफ्नो इन्ट्रेस्ट काटिलिन्छ, इन्ट्रेस्ट डिडक्ट गरिलिन्छ, र जुन सेलर हो ए हो त्यसलाई 9,500 पैसा त्यही बेला दिइदिन्छ। ल तपाईँ 9,500 दिनु र 500को प्रफिट पनि भइहाल्छ ब्याङ्कलाई।
अनि त्यसपछि के हुन्छ कि 2 महिना पुगेपछि ब्याङ्क चाहिँ बायरसँग 10,000 लिइलिन्छ। त टोटल प्रफिट कति भइगयो ब्याङ्कलाई? 500। 500 त्यसले कमाइलिन्छ। यसरी एउटा अप्सन यो हुन्छ। अर्को अप्सन के हुन्छ भने एउटा त रिटेनको अप्सन पढ्यो, दुईटा हामीहरूले ब्याङ्कसँग डिस्काउन्ट गराउँछ त्यो अप्सन पढ्यौ। अब तेस्रो हेर, तेस्रोमा के हुन्छ? तेस्रोमा के हुन्छ कि अब हेर, जसरी एले बीलाई उधारमा पैसा दिएको थियो, गुड्स दिएको थियो, त्यसै गरी त बी पनि कसैसँग उधारमा पैसा लिएको होला नि। सपोज सीसँग उधारमै गुड्स लिएको छ। अब के गर्छ यसले पनि त उधारमा पैसा गुड्स लिएको छ, या सीको कुनै पैसा बाँकी छ एसँग, त यसले के गर्छ कि यो जुन बिल अफ एक्सचेन्ज बीसँग रिसिभ भएको छ, बिल्स अफ एक्सचेन्ज जुन बीसँग एग्रिमेन्ट गरेको छ, त्यो के गर्छ कि एसीलाई दिइदिन्छ। यसले भन्छ कि ठिक छ ए तपाईँ 2 महिनापछि तपाईँलाई सीलाई एसँग पैसा लिनु छ 10,000। अनि यसले के गर्छ कि ठिक छ तपाईँ के गर्नु कि यो बिल अफ एक्सचेन्ज यसले के गर्छ कि सीलाई दिइदिन्छ। यसले भन्छ ल ठिक छ तपाईँ यो बिल अफ एक्सचेन्ज तपाईँ लिइहाल्नु, बिल अफ एक्सचेन्ज तपाईँ लिइहाल्नु र 2 महिना पुगेपछि तपाईँ बीसँग मेरो जुन बायर छ त्योसँग यो लिइहाल्नु ल पैसा 10,000। अब के भयो, ए को त यसलाई त भइहाल्यो नि, आफ्नो जुन पैसा बाँकी थियो सीसँग त्यो सीमा ट्रान्सफर गरिदियो। अब सी चाहिँ बी जुन बायर छ त्योसँग पैसा लिइहाल्छ। यसलाई भन्छौँ हामीहरू इन्डोर्समेन्ट। यो बिल अफ एक्सचेन्ज के हुन्छ नि कि तपाईँहरू अरूलाई पनि ट्रान्सफर गर्न सक्नुहुन्छ, अरूलाई पनि दिइहाल्नुहुन्छ, जसरी कि ब्याङ्कलाई ट्रान्सफर गरिदिनु या अरूलाई सीलाई कुनै थर्ड पार्टीलाई, थर्ड पार्टी भनेको सीलाई ट्रान्सफर गरिदिनु, यस्तो हुन्छ। यसमा सीलाई इन्डोर्स गरिदिन्छ, यसलाई थर्ड अप्सनलाई भन्छौँ हामीहरू इन्डोर्स। यो र पहिलो एउटा भइगयो डिस्काउन्टेड, अर्को भइगयो इन्डोर्समेन्ट टु थर्ड पार्टी, यानि कि सीलाई कसैलाई दिइहाल्छौ, र एउटा हुन्छ रिटेन, आफैसँग राख्न सक्छ, र एउटा फोर्थ अप्सन के हुन्छ चाहिँ बिल सेन्ड फर कलेक्सन। अब यो के हो यो बुझौँ हामीहरू। अब बिल सेन्ड फर कलेक्सन भनेको सपोज के हुन्छ कि यो जुन ए हो, यो एले के गर्छ कि यो जुन बिल अफ एक्सचेन्ज हो जब टाइम पुग्ने हुन्छ त के गर्छ कि 4-5 दिन पहिला के गर्छ कि यो बी त टाढा हुन्छ, कहीँ अरू प्लेसमा आउँछ, ए अरू कुनै अरू प्लेसमा आउँछ, त यसले के गर्छ कि यो बिल अफ एक्सचेन्ज चाहिँ ब्याङ्कलाई दिइदिन्छ र ब्याङ्कलाई भन्छ कि ब्याङ्क तपाईँ मेरो जग्गा योसँग पैसा मागेर र मेरो एकाउन्टमा हालिदिनु होला। अनि ब्याङ्कले के गर्छ कि बीसँग जब टाइम पुगिहाल्छ, 2 महिना पुगिहाल्छ, त बीसँग यो पैसा लिन्छ 10,000 र ए को एकाउन्टमा हालिदिन्छ, ए को एकाउन्टमा हालिदिन्छ, ए को एकाउन्टमा ब्याङ्कले चाहिँ हालिदिन्छ यो पैसा। त यहाँ ब्याङ्कले त ए को काम ब्याङ्कले गर्यो, त यहाँ ब्याङ्कले के गर्छ केही ब्याङ्क चार्जेसहरू लिन्छ, जस्तै कि ब्याङ्कले 100 रुपियाँ या 200 रुपियाँ यस्तो माग्छ कि तपाईँको जग्गा मैले यो काम गरेको हो, तपाईँको जग्गा मेरो टाइम वेस्ट भएको हो, ब्याङ्कको टाइम वेस्ट भयो नि बीसँग पैसा लिनमा। त के गर्छ कि केही 10,000मा सपोज 100 रुपियाँ काट लिन्छ र 9,900 के गर्छ कि ए को एकाउन्टमा हालिदिन्छ। यसरी एउटा यो काम हुन्छ। त टोटल कतिवटा अप्सन हुन्छ सेलरसँग बिल अफ एक्सचेन्जको? 4वटा अप्सन हुन्छ। एउटा या त डिस्काउन्ट गर्न सक्छ ब्याङ्कसँग, एउटा चाहिँ इन्डोर्स गर्न सक्छ थर्ड पार्टीलाई, र एउटा चाहिँ बिल सेन्ड फर कलेक्सन, ब्याङ्कलाई बिल सेन्ड गरिदिन्छ कलेक्सनको लागि, एउटा हुन्छ रिटेन। अब यो हेरौँ, यो चारवटै अप्सनमा जुन जुन अप्सन युज गर्छ त्यसमा हाम्रो जनरल इन्ट्री के हुन्छ अब त्यो हामी सिक्छौँ। सपोज के गर, सपोज हेर कि यदि रिटेन गर्यो भने, आफैसँग राख्यो भने कुनै इन्ट्री पास हुँदैन, यो दुईटा इन्ट्री मात्र पास हुन्छ, एउटा सेलको इन्ट्री र एउटा जो बिल ड्र गरेको छ त्यसको entry, bills receivable account debit to drawee account, यो दुईटा इन्ट्री मात्र पास हुन्छ, यो रिटेनको इन्ट्री पास हुँदैन। यदि सपोज त्यसले ब्याङ्कसँग डिस्काउन्ट गर्यो, अब हामीले थर्ड इन्ट्री पास गर्नुपर्छ, दुईटा त यो गर्यो, एउटा दुईटा र अब यो थर्ड इन्ट्री पास गर्छौँ। त थर्ड इन्ट्री के हुन्छ कि ब्याङ्क एकाउन्ट डेबिट, किनकि हाम्रो ब्याङ्कमा पैसा आउँछ, ब्याङ्कमा पैसा आउँछ नि हाम्रो ब्याङ्कमा, ब्याङ्कले पैसा हालिदिन्छ हाम्रो एकाउन्टमा, त्यही भएर ब्याङ्क इन्क्रिज भयो, हाम्रो एसेट्स इन्क्रिज भयो, त्यही भएर यो डेबिट हुन्छ। र एउटा डिस्काउन्ट मैले भनेको थिएँ नि कि त्यसले 10,000मा के गर्छ कि 500 या 600 या 1000 जति पनि त्यसले 2 महिनाको लागि इन्ट्रेस्ट काटिलिन्छ, त्यो हो डिस्काउन्ट। त्यसले भन्छ मेरो डिस्काउन्ट एकाउन्ट। यो हाम्रो लागि के हो? खर्चा हो, एक्सपेन्सेस भयो नि हाम्रो कम्पनीको लागि, किनकि ब्याङ्कले त 500 रुपियाँ काटिलियो, त यो एक्सपेन्सेस भयो। त्यही भएर एक्सपेन्सलाई हामीले के गर्छौँ? डेबिट गर्छौँ। एक्सपेन्स डेबिट कति भयो? 500ले सपोज डेबिट भयो, त एक्सपेन्स एकाउन्टलाई डेबिट गर्छौँ। अनि कसको सट्टा यो ब्याङ्कले पैसा दियो? बिल्स रिसिभेबललाई नि त। बिल्स रिसिभेबल के गर्छ कि ब्याङ्कले लिलिन्छ, किनकि यो बिल्स रिसिभेबल त हामीले अब ब्याङ्कलाई दिदियौँ नि, अब ब्याङ्कले त्योसँग पैसा लिन्छ बायरसँग, यो बिल्स रिसिभेबल हामीले त्यसलाई दिदियो ब्याङ्कलाई, त्यही भएर यो क्रेडिट भयो बिल्स रिसिभेबल। अब हेर, अब यदि हामीले इन्डोर्स गरेको छौँ, अब इन्डोर्स गरेको छौँ भने कुन इन्ट्री पास हुन्छ? यो इन्ट्री पास हुँदैन, यो इन्ट्री पास हुन्छ। यसको इन्ट्री के हो? इन्डोर्सी। इन्डोर्सी भनेको थर्ड पार्टी। हाम्रो इक्जाम्पलमा थर्ड पार्टी के थियो? सी। त यहाँ लेख्छौँ C account debit to bills receivable account, किनकि बिल्स रिसिभेबल अब हामी त कसलाई दिइदिन्छौँ? यो जुन बिल अफ एक्सचेन्ज थियो, लेटर थियो, त्यो कसलाई दिन्छौँ? अब सीलाई दिन्छौँ। त यो क्रेडिट भइगयो, C account debit to bills receivable account. यदि हामीले बिललाई चाहिँ ब्याङ्कलाई भेज्यौँ, ब्याङ्कलाई दियौँ कि ब्याङ्क तपाईँ मेरो सट्टा यो पैसा कलेक्ट गरेर नि मेरो एकाउन्टमा हालिदिनु, त त्यसको इन्ट्री हुन्छ बिल सेन्ड फर कलेक्सन। यो बिल त अब यिनले ब्याङ्कलाई दिइदिन्छ हामीहरू, अब हामीसँग गयो यो bills receivable account debit, bill sent for collection account debit to bills receivable account हुन्छ यसको इन्ट्री। तिनवटा भयो। र यो फोर्थको त कुनै इन्ट्री नै हुन्छ हुँदैन, यदि आफैसँग राख्यो भने कुनै इन्ट्री हुँदैन। अब हेर, अब त यो सबै हामीले गऱ्यौँ। अब के हुन्छ कि ड्यु डेट आउँछ, यानि कि 2 महिना पछि आउँछ। अब 2 महिना पछि के हुन्छ? यदि हामीले आफैसँग राखेका छौँ, यसले आफैसँग राखेको छ भने ए गएर बीसँग पैसा लिन्छ 2 महिनापछि। जति मन्थको क्रेडिट दिएको हुन्छ कि यति महिनापछि दिनु होला, 2 महिना, 3 महिना, 4 महिना, जति महिनापछि बीले भनेको हुन्छ कि म पैसा दिन्छु, त्यो टाइम आएपछि ए चाहिँ बीसँग बीनिर जान्छ र बीले भन्छ ल अब तपाईँले भन्नुभयो त 2 महिनापछि दिन्छु, अब दिनु पैसा। त 2 महिनापछि या त ए बीनिर जान्छ। यदि एले त्यो ब्याङ्कसँग डिस्काउन्ट गरेको छ, यानि कि ब्याङ्कसँग पैसा लिइसकेको छ एले पहिला नै, यो केसमा ब्याङ्क बीसँग पैसा लिन्छ ड्यु डेटमा, यानि कि 2 महिनापछि ब्याङ्क लिन्छ। सपोज एले कुनै थर्ड पार्टीलाई सीलाई दिएको थियो यो बिल अफ एक्सचेन्ज भने सी गएर बीसँग पैसा लिन्छ। यो केसमा हामीले अब के जर्नल इन्ट्री गर्ने? सपोज एले आफैसँग बिल अफ एक्सचेन्ज राखेको थियो भने, बिल रिसिभेबल राखेको थियो भने जर्नल इन्ट्री के हुन्छ? जर्नल इन्ट्री हुन्छ ब्याङ्क एकाउन्ट डेबिट। हेर यो यदि आफैसँग राखेको छ भने फोर्थ अप्सन हेर, यहाँ आएर पेमेन्टको इन्ट्री के हुन्छ चाहिँ, यदि एले आफैसँग राखेको छ भने इन्ट्री हुन्छ bank account debit, bank account debit. Bank एकाउन्टलाई हामीले डेबिट गर्छौँ किनकि हाम्रो ब्याङ्कमा पैसा आयो त हाम्रो ब्याङ्क बढ्छ, ब्याङ्कमा पैसा बढ्छ त यसलाई डेबिट गर्छौँ। र टु ड्रवी एकाउन्ट, ड्रवीको हो बी, त टु बी एकाउन्ट गरिदिन्छ। कतिले? 10,000ले, ठिक छ। र सपोज के भयो कि यसले चाहिँ ब्याङ्कसँग डिस्काउन्ट पहिला नै गराइसकेको छ, अब ब्याङ्क जान्छ पैसा लिन, र त्यो हाम्रो इन्ट्री गर्छ कुनै गर्दैन, किनकि त्यो त अब ब्याङ्कको काम हो नि। ब्याङ्कसँग त हामीले पहिला नै पैसा लिइसकेका छौँ, अब ब्याङ्क त्योसँग कब पनि गएर पैसा लो, त्यो ब्याङ्कले नै त्योसँग पैसा लिन्छ। अब ब्याङ्कले त्योसँग पैसा लियो भने हामीले केही मतलब छैन, त्यो ब्याङ्क आफ्नो बुकमा इन्ट्री गर्छ। त्यसै गरेर सीले बीसँग पैसा लियो, त्यो केसमा पनि हामी आफ्नो बुकमा कुनै इन्ट्री गर्दैनौँ, किनकि अब यो सी आफ्नो बुकमा इन्ट्री गर्छ। यहाँसम्म कसले बुझ्यो या कसले बुझेन भन त, ह्यान्ड रेज गरेर त कसले बुझेन? तपाईँहरू बोल्नुहुन्छ भने म अझै राम्ररी एक्सप्लेन गर्न सक्छु के। अब तपाईँहरू बोल्नु नै हुन्न भने मलाई कसरी थाहा हुन्छ कसले बुझ्यो कसले बुझेन? कसले बुझेन ह्यान्ड रेज गर त। विशाल तिमीले बुझ्यौ?
सर, म आजदेखि जोइन भएछु, त्यति बुझेन।
तिमी एकाउन्टको हो कि मतलब एकाउन्ट ल्याएको थियौ 9 क्लासमा 10?
एकाउन्ट लिएको थियो त सर, अझै भर्खर।
फेरिदेखि एक्सप्लेन गरिदिउँ म यो?
अझै बाँकी थियो त, त्यो अझै अगाडि पढाउनु भएछ, त्यो कहाँ पढेछु, आजदेखि जोइन भएछु।
ए, फेरिदेखि एक्सप्लेन गरिदिउँ कि म कि पुरानो क्लासको तिमीहरू पढिहाल्छौ पुरानो लेक्चर?
फेरिदेखि गरिदिनु न सर।
ए, बिल अफ एक्सचेन्ज भनेको तिमी बुझ्यौ बिल अफ एक्सचेन्ज के हो?
यस सर, अलिअलि बुझ्यो।
भन त के बुझ्यौ, के हो बिल अफ एक्सचेन्ज भनेको?
बिल अफ एक्सचेन्ज भनेको
आफ्नै भाषामा एक्सप्लेन गर न, जस्तो समझ आउँछ त्यसरी।
सुरुदेखि बुझाइदिनु न सर।
सुरुदेखि फेरिदेखि बुझाइदिउ ल त। अरू को को? सन्ध्या त पहिलादेखि नै यो पुरानो स्टुडेन्ट नै हो होइन? सन्ध्या, सन्ध्या पनि आजदेखि आएको हो तिमी? सन्ध्या बोलि नै रहेको छ। ल त फेरिदेखि एक्सप्लेन गरिदिन्छु म बिल्स अफ एक्सचेन्ज के हो। तपाईँ कुनै गुड्स, तपाईँ आफ्नो गाउँमा केही खरिद्न जान्नुहुन्छ?
अँ।
हेर, एउटा ए भइगयो, सपोज राम भइगयो हाम्रो, एउटा राम, राम एउटा यसको सप छ, ठिक छ। यो चाहिँ यसको सप छ र यो सेलर भयो नि राम। त्यसै गरी एउटा हरि भयो। तपाईँको नाम विशाल होइन? तपाईँ विशाल बायर हुनुभयो, ठिक छ।
Yes sir.
विशाल अब बायर भयो। अब यसले के गर्छ कि विशालले रामसँग चाहिँ उधारमा पैसा लिन्छ। गाउँमा उधारमा जान्छ नि, सपमा उधारमा भन्छ कि एक महिना मेरो तलब त महिनाको 1 तारिक आउँछ, अब अहिलेसम्म त मसँग पैसा छैन, म त अर्को महिनामा तपाईँले पैसा दिन्छु जब पैसा आउँछ। यसरी हुन्छ नि गाउँमा हाम्रो। यसमा के हुन्छ कि उधारमा, उधारलाई हामीले के भन्छौँ? क्रेडिट। सपोज क्रेडिटमा रामले विशाललाई गुड्स सेल गर्यो। अब रामले के भन्छ कि तपाईँले त उधारमा लिइसक्नुभयो, अब त मलाई तपाईँसँग विश्वास छैन त्यति कि पैसा दिनुहुन्छ कि दिनुहुन्न, तपाईँ कब दिनुहुन्छ, 2 महिनापछि त भनिराख्नुपर्छ कि दिन्छु म। यस्तो छ भने रामले के भन्छ विशाललाई कि ठिक छ, तपाईँले 2 महिनापछि नै पैसा दिनुहोला। अब हेर, क्रेडिटमा यसले सेल गरेन भने नि सेल रिड्युस हुन्छ। कसरी? किनभने थुप्रै मान्छेहरू के हुन्छ कि तिनीहरूको पैसा चाहिँ हर महिनाको 1 तारिकको आउँछ नि, त्योसँग त पैसा हुँदैन बायरसँग हर बेला हर टाइममा। त्यो के हुन्छ कि हामीले उधारमा पनि सेल गर्नुपर्छ, नभए हाम्रो सेलै हुँदैन। जसले उधारमा सेल गर्छ बायर त त्यहीसँग गएर सेल पर्चेज गरिहाल्छ। त्यही भएर हामीले सेल पनि गर्नुपर्छ र उधारमा पनि कब कब गर्नुपर्छ। हामीलाई उधारमा सेल गर्दाखेरि के हुन्छ, हाम्रो कस्टमरहरू बढ्छ। त उधारमा सपोज यसले सेल गर्यो रामले विशालसँग। अब रामले के भन्छ, अहिले त मलाई तपाईँसँग विश्वास छैन कि तपाईँ दिनुहुन्छ कि दिनुहुन्न, पैसा कब दिनुहुन्छ। त रामले के गर्छ कि एउटा लेटर बनाउँछ, लेटर बनाउँछ र विशाल रामले पनि त्यसमा साइन गर्छ आफ्नो। अनि यो लेटर के गर्छ कि विशाललाई दिन्छ अनि भन्छ विशाल तपाईँ पनि यो लेटरमा साइन गरिदिइहाल्नु कि 2 महिनापछि दिनुहुन्छ र 2 महिनापछि हाम्रो सपोज 20,000 पैसा हो, 20,000 पैसा 2 महिनापछि दिनुहुन्छ, 2 months later, after 2 months दिनुहुन्छ। यो कुरा लेटरमा लेख्छ र भन्छ ल ठिक छ, यो लेटरमा तपाईँ साइन गरिदिइहाल्नु। यो लेटरमा साइन गरेपछि यो अब लेटर के भइगयो हाम्रो टेक्निकल भाषामा यो लेटरले के भन्छौँ, बिल अफ एक्सचेन्ज भन्छौँ यसलाई। यही कुरालाई, यही लेटरलाई हामीले के भन्छौँ, bill of exchange. Bill of exchange भनेको एक्सचेन्ज गर्नु। एक रामले विशाललाई दियो र विशालले साइन गरेर रामलाई दियो, यसलाई भन्छ मेरो बिल अफ एक्सचेन्ज। अब रामले के गर्छ कि यो बिल अफ एक्सचेन्जलाई के भन्छ, अब यहाँ राम के हो, ड्रवर। बिल अफ एक्सचेन्जले के गरेको छ, ड्र गरेको छ, यसले बनाएर विशाललाई दिएको छ, त्यही भएर यसलाई हामीले भन्छौँ ड्रवर। अनि जसले एक्सेप्ट गर्छ, जो बायर हुन्छ, सपोज हाम्रो केसमा बायर को हो, विशाल, त विशाललाई हामीले भन्छौँ ड्रवी।
DRAWEE, drawee. अब जुन यो बिल अफ एक्सचेन्ज हो, यो बिल अफ एक्सचेन्जलाई रामले के भन्छ? रामले भन्छ बिल्स रिसिभेबल। बिल्स रिसिभेबल भनेको एसेट्स हो यसको लागि। यसको लागि त बिल्स रिसिभेबल के भएको? एसेट्स हो, किनभने यसले त पैसा पाउने हो र पैसा कब पाउने हो? पछि पाउने हो। र यो यसको लागि बिल अफ एक्सचेन्ज के भयो? पेबल भयो। यसले भन्छ बिल्स पेबल। यसको लागि के भयो? Bills payable, bills payable भयो। यहाँसम्म बुझ्नुभयो विशाल? के हो त यहाँसम्म? अब बुझ्यो कि बुझेन?
यस सर, बुझ्यो।
बुझ्यो। अब हेर, अब के गर्छौ कि अब यति त कुराहरू भयो नि, अब के गर्नु गर्छ कि हाम्रो एकाउन्टमा त अब यो कुरालाई इन्ट्री गर्नुपर्छ। यो एकाउन्टमा इन्ट्री गर्दा पनि थाहा हुन्छ कि यो कुरा हामीले गरेको छौँ एकाउन्टमा, हाम्रो सपमा यो कुरा भएको छ र यो कुराले हामीले एकाउन्टमा आफ्नो एकाउन्टिङ ल्याङ्ग्वेजमा के हुन्छ? डेबिट गर्नुपर्छ, क्रेडिट गर्नुपर्छ, जनरल इन्ट्री गर्नुपर्छ। त यो कुरा सबै कुराहरूलाई के गर्नुपर्छ कि जनरल इन्ट्री गर्नुपर्छ आफ्नो बुकमा। त यहाँ त के हुन्छ, बायर पनि सपोज यहाँ राम पनि एउटा कम्पनी हो र यो विशालको पनि एउटा के हो, एउटा कम्पनी हो। र यसले पनि त आफ्नो बुकमा इन्ट्री गर्नुपर्छ नि। रामले पनि आफ्नो बुकमा इन्ट्री गर्छ के के गरेको छ, र विशालले पनि आफ्नो बुकमा इन्ट्री गर्छ यसले के के इन्ट्री गर्छ। त्यही कुरा हामीले पढ्नुपर्छ कि रामले आफ्नो बुकमा के के कुन कुन इन्ट्री गर्छ त्यो पढ्छौँ। र त्यसै गरी विशाल जुन बायर हो त्यसले आफ्नो बुकमा के के इन्ट्री गर्छ त्यो कुरा हामीले सिक्ने हो। यो हेर, सबैभन्दा पहिला रामले के गर्यो? विशालसँग सेल गर्यो। सबैभन्दा पहिला त गुड्स सोल्ड गरेको छ। त सबैभन्दा पहिला हामीले के को इन्ट्री गर्नुपर्छ? सेलको इन्ट्री गर्नुपर्छ। दोस्रो नम्बरमा के भएको छ? बिल अफ एक्सचेन्ज यसले रामले विशाललाई दिएको छ। त दोस्रो इन्ट्री हामीहरू बिल अफ एक्सचेन्जको गर्छौँ इन्ट्री। त्यस्तै गरी र विशाल हो, विशालले सबैभन्दा पहिला के को इन्ट्री गर्छ? जसरी रामले सबैभन्दा पहिला सेलको इन्ट्री गर्छ, त्यसै गरी विशालले आफ्नो बुकमा के को इन्ट्री गर्छ सबैभन्दा पहिला? कसले भन्छ यो?
पर्चेसको।
पर्चेजको, गुड। त्यसपछि के को इन्ट्री गर्छ? जुन बिल त्यसले एक्सेप्ट गरेको छ, बिल त एक्सेप्ट गरेको छ नि बिल्स पेबलको, त्यसको इन्ट्री गर्छ दोस्रो नम्बरमा। राम चाहिँ बिल्स रिसिभेबलको इन्ट्री गर्छ दोस्रो नम्बरमा र विशाल बिल्स पेबलको इन्ट्री गर्छ दोस्रो नम्बरमा। र त्यसपछि रामसँग त्यो बिल त आयो रामसँग, अब रामले के के गर्छ त्यो बिललाई? त्योसँग अप्सन हुन्छ, कतिवटा अप्सन हुन्छ भन त विशाल? कतिवटा अप्सन हुन्छ त्योसँग, बायर सेलरसँग, रामसँग?
सर।
त्यो बिललाई के के गर्न सक्छ, कतिवटा काम गर्न सक्छ त्योसँग? चारवटा। के के गर्न सक्छ? चारवटा काम गर्न सक्छ। र त्यो चारवटा काम के के हो त हेर, discount with bank, endorse to third party, bill send for collection र एउटा हुन्छ रिटेन। अब रिटेन भनेको त्यो बिल के गर्छ रामले त्यो बिललाई आफूसँग पनि राख्न सक्छ। आफूसँग राखेर के गर्छ, आफैसँग राख्छ र जब टाइम पुग्छ, जति महिनापछि भनेको हुन्छ विशालले कि म दिन्छु, त्यति महिनापछि गएर सपोज 2 मन्थसम्मसँग आफैसँग राख्छ र 2 महिना भएपछि विशालनिर जान्छ र विशाल भन्छ ल अब तिमी पैसा देऊ मलाई, 2 महिनापछि भनेको थियौ, अब पैसा देऊ। यो एउटा अप्सन भयो। यदि त्यसले रिटेन गरिरहेको छ, आफैसँग पैसा आफैसँग त्यो बिल राखिरहेको छ भने त्यो केसमा हामीले कुनै इन्ट्री गर्नु पर्दैन। त्योसँग आफैसँग राखिरहेको छ भने कुनै इन्ट्री गर्नु पर्दैन। र अर्को हामीले के पढाएको थियौँ कि डिस्काउन्ट विथ ब्याङ्क। अब डिस्काउन्ट विथ ब्याङ्क भनेको के हो त्यो बुझौँ। अब डिस्काउन्ट विथ ब्याङ्क भनेको अहिले त तपाईँले सपोज राम छ, अब रामले त थुप्रै मान्छेहरूसँग सेल गर्छ थुप्रै कस्टमरहरूलाई। अनि के हुन्छ, रामले पनि त आफ्नो बिजनेस चलाउनु छ नि, रामले पनि आफूसँग आफ्नो बिजनेस चलाउनु छ। त रामले के गर्छ, रामले त सबैलाई उधारमा पैसा दिएपछि त्यसको त सबै पैसा नै खत्तम भइहाल्छ। अब त्यसले यो गुड्स, रामले पनि त केही गुड्स पर्चेज गर्नुपर्छ नि, गुड्स पर्चेज गरेर लाउँछ अनि त्यसपछि नै कस्टमरले सेल गर्छ। सपोज रामसँग त पैसै छैन अब गुड्स खरिद्नको लागि, तब रामले के गर्छ, अब त्यो कस्टमरले त सपोज 2 महिना 3 महिना 4 महिना पछि यसलाई पैसा दिनुपर्ने हो। अब त्यो 2 महिनासम्म त्यसलाई त अब कुर्नुपर्छ। तर हाम्रो लमा के छ कि त्यसले अब कुर्नु पर्दैन, ब्याङ्कले एउटा फेसिलिटी दिन्छ हामीलाई। यस्तो यस्तो कुरामा ब्याङ्कले के गर्छ, एउटा फेसिलिटी दिन्छ। र त्यो फेसिलिटी के दिन्छ भने ब्याङ्कले के भन्छ कि ठिक छ राम, तपाईँको कस्टमर त 2 महिना पछि पैसा दिन्छ, ठिक छ, तर के गर्छ कि ब्याङ्कले भन्छ ल ठिक छ 2 महिना पछि दिन्छ त, तर म ब्याङ्कले के भन्छ कि म राम म तिमीलाई नै अहिले नै पैसा दिन्छु, अहिले नै पैसा दिन्छु। त्यो तपाईँले 20,000को सपोज गुड्स सोल्ड गर्नुभएको छ, तर ठिक छ तपाईँ त्यो पैसा के गर्नु कि मसँग नै लिइहाल्नु, र त्यो बिल्स रिसिभेबल जुन छ तपाईँको त्यो बिल्स रिसिभेबल ब्याङ्कले भन्छ कि मलाई दिइदिनु, त्यो बिल्स रिसिभेबल मलाई दिइदिनु र 2 महिनापछि म गएर कस्टमरसँग तपाईँको जुन क्लाइन्ट हो विशाल त्योसँग पैसा लिन्छु 2 महिनापछि। र रामले भन्छ ल ल ठिक छ, तर ब्याङ्कले यहाँ के भन्छ कि म त तपाईँलाई 2 महिना पैसा नै पहिला नै पैसा दिइरहेको छु, अब यसमा मलाई के फाइदा छ ब्याङ्कले भन्छ। त ब्याङ्कले के भन्छ कि ठिक छ म तपाईँलाई पैसा त अहिले नै दिइरहेको छु, तर मेरो त 2 महिनाको त इन्ट्रेस्ट दिनु न, 2 महिना मैले पहिले नै दिइरहेको छु, त्यसको त मलाई इन्ट्रेस्टको लस हुन्छ, 2 महिना पहिले नै दिइरहेको छु। त्यसले के भन्छ कि ल ठिक छ 2 महिना पहिले नै दिन्छु, तर मलाई 12% पर एनमको हिसाबले मलाई अहिले नै पैसा दिनु, म पैसा काट्छु 12% पर एनमको हिसाबले, अनि त्यसपछि मात्रै म तपाईँलाई 20,000बाट त्यो इन्ट्रेस्ट काटेर अनि मात्रै पैसा दिन्छु। तर रामले भन्छ ल ल ठिक छ तपाईँ काटेर लिइहाल्नु। त यहाँ 12%, 20,000को 12% कति हुन्छ? 12% पर एनम हो। कसले बताउँछ यसमा इन्ट्रेस्ट कति काट्छ? 2 महिनाको लागि काट्नु पर्नेछ। कति इन्ट्रेस्ट हुन्छ 20,000को? 20,000 into 12% into 2 divided by 12। यो कसरी हुन्छ? यो भएको हाम्रो 20,000 into 12%। अब यो 12% के हो? पर एनम हो। तर हामीले कति महिनाको लागि इन्ट्रेस्ट दिनुपर्ने हो? 2 महिनाको लागि। सपोज 2 महिनाको लागि दिनुपर्ने हो। त यो केसमा यस्तो क्यालकुलेट गर्नुहुन्छ भने 400 आउँछ, 400 रुपियाँ। त ब्याङ्कले के भन्छ कि ल ठिक छ 400 रुपियाँ तपाईँ यो 20,000मा 400 रुपियाँ काटेर र 19,600 यो म तपाईँलाई अहिले दिइरहेको छु, तपाईँ लिइहाल्नु। र यो केसमा के भयो? ब्याङ्कको पनि 400 रुपियाँको के भयो? प्रफिट भयो नि, ब्याङ्कले पनि 400 रुपियाँ कमाइहाल्यो। अब जब ड्यु डेट हुन्छ 2 महिना पुग्छ त ब्याङ्क गएर विशालसँग त्यो पैसा लिइहाल्छ। यो बुझ्यौ तिमीहरूले? रुक्सरा बुझ्यौ? Discounted with bank. विशाल सुनिरहेको तिमी?
Yes sir.
बुझ्यौ यो कुरा? अब हेर, अब यो कुराको पनि हामीले के गर्नुपर्छ?
हो।
जति यो यति कुरा भयो नि, रामले ब्याङ्कसँग डिस्काउन्ट गर्यो, पैसा पायो, र यो कुराले अब हामीले के गर्नुपर्छ हाम्रो बुक्समा? अब बुक्समा हाम्रो के गर्नुपर्छ कि एकाउन्टमा अब यसको हामीले इन्ट्री पास गर्नुपर्छ, जर्नल इन्ट्री पास गर्नुपर्छ। अब यो कुराको हामीले त अब यो कुराको त हामीले अब जर्नल इन्ट्री पास गर्नु पर्यो हो। त यो सबै कुरालाई हामीले एकाउन्टमा कसरी इन्ट्री गर्छ हाम्रो बुकमा? अब यसरी त हामीले लेखिदिन्छौँ कि ल्याङ्ग्वेजमा यदि वर्डमा लेख्नु छ भने सोल्ड डिस्काउन्टेड विथ ब्याङ्क यति पैसा रिसिभ यति पैसा, तर हामीले के गर्नुपर्छ एकाउन्टको ल्याङ्ग्वेजमा त्यसलाई इन्ट्री गर्नुपर्छ। त एकाउन्टको ल्याङ्ग्वेजमा इन्ट्री के हुन्छ? डेबिट क्रेडिट गरेर हामीले त्यसलाई एकाउन्टमा सो गर्छौँ। त यो यसको इन्ट्री के हुन्छ अब त्यो हेर। यदि डिस्काउन्ट गरेको छ भने ब्याङ्क एकाउन्टलाई के गर्छ? डेबिट गर्छौँ, किनभने ब्याङ्क एकाउन्ट हाम्रो लागि के हो? एसेट्स हो। यदि एसेट हाम्रो बढ्छ, हाम्रो ब्याङ्कमा त पैसा आयो नि, अब सपोज यो 90,600 त पैसा आएको थियो नि, त्यो पैसा आयो, अब त्यसलाई के गर्छ हामीले? डेबिट गर्छौँ। त्यसै गरी डिस्काउन्ट भनेको त्यो इन्ट्रेस्ट जुन हामी दिएको थियो नि 400, त्यसलाई पनि के गर्छौँ? डेबिट गर्छौँ। त 400ले डेबिट हुन्छ। त्यो इन्ट्रेस्टको जग्गा हामीले के लेखेका छौँ? डिस्काउन्ट लेखेका छौँ। यो हाम्रो लागि के हो? एक्सपेन्स हो। हाम्रो एक्सपेन्सलाई के गर्छौँ हामीहरू? एक्सपेन्सलाई हामीहरू डेबिट गर्छौँ। त्यसै गरी अब तेस्रो बदला हामीले के गर्यौँ? यो त पैसा त हामीले मिल्यो, के को बदला हामीले यो पैसा मिल्यो? बिल्स रिसिभेबलको सट्टा। बिल्स रिसिभेबल हामीले के गर्यौँ? ब्याङ्कलाई दियौँ। अब बिल्स रिसिभेबलको सट्टा यो हामीहरूलाई यो पैसा मिल्यो, ब्याङ्कमा पैसा आयो, त्यही भएर बिल्स रिसिभेबल हामीले के गर्यौँ? क्रेडिट गर्यौँ। त to bills receivable account credit, यो क्रेडिट भयो नि।
यो हाम्रो इन्ट्री के भइगयो? डिस्काउन्टेड विथ ब्याङ्कको। अब डिस्काउन्टेड विथ ब्याङ्कको के इन्ट्री हुन्छ भन त विशाल? यदि ब्याङ्कसँग डिस्काउन्टेड गरेको छ भने के इन्ट्री पास गर्छौँ हामीहरू?
Bank account DR, discount account DR र bills receivable.
To bills receivable. अब यो कुनै पनि हो, कुनै पनि कस्टमर हो, राम हो, हरि हो, श्याम हो, जोसँग पनि यो हामीले सेल गरेका छौँ, जसको पनि एकाउन्टमा के हुन्छ, यही इन्ट्री पास हुन्छ। यो इन्ट्री के गर्नुपर्छ हामीले? लर्न पनि गर्नुपर्छ, किनभने लर्न एउटा यो इन्ट्री लर्न गर्ने हो, यो इन्ट्री पास हुन्छ। त्यसपछि क्वेसनमा हामीले यो ल क्वेसनमा एप्लाई गरिदिनु हो। त्यसपछि अब हामीले यदि इन्डोर्स गरेका छौँ, अब इन्डोर्स भनेपछि के हो त्यो बुझौँ। इन्डोर्स भनेको कुनै थर्ड पार्टीलाई दिइहाल्ने। सपोज यहाँ राम छ, राम चाहिँ के हो? सेलर हो। रामले त बिल अफ एक्सचेन्ज कसलाई दियो? विशाललाई। विशाल बायर हो। अब रामले के गर्छ कि यहाँ एउटा अर्को थर्ड पर्सन हो हरि। अब हरिको चाहिँ पैसा छ रामसँग, हरिको पैसा छ रामसँग, हरिले रामसँग पैसा लिनुपर्ने छ सपोज 20,000 यही। अनि रामले विशालसँग पैसा लिनुपर्ने छ 20,000। अब हरि त विशाल, रामले भन्छ कि मेरो पैसा देऊ, छिटो पैसा देऊ, यति टाइम किन लगाइरहेछौ, मैले काम छ अर्को। अनि रामले के भन्छ कि ल ल ठिक छ, पैसा म 2 महिना पछि दिन्छु, तर मेरो एउटा के छ कि एउटा मेरो क्लाइन्ट छ, कस्टमर छ मेरो विशाल, यो विशालसँग पनि मैले 20,000 रुपियाँ लिनुपर्ने छ। त के गर्नु होला कि 2 महिनापछि हरिले के भन्छ, रामले भन्छ हरिलाई, ठिक छ हरि, 2 महिनापछि तपाईँ विशालनिर जानुहोला र विशालसँग 2 महिनापछि मेरो सट्टा तपाईँ पैसा लिइहाल्नु होला 20,000। तर हरिले भन्छ ल ल ठिक छ। अनि अब के गर्छ रामले, रामले जुन बिल्स रिसिभेबल हो त्यो बिल्स रिसिभेबल कसलाई दिइदिन्छ? हरिलाई दिइदिन्छ। यो बिल्स रिसिभेबल अब तिमी राख र यो बिल्स रिसिभेबल 2 महिनापछि गएर विशाललाई दिनु र विशालले तपाईँलाई 20,000 पैसा यो बिल्स रिसिभेबलको सट्टा दिइदिन्छ। अनि हरिले भन्छ ल ल ठिक छ। तब अब हामीले इन्डोर्स गऱ्यौँ, तब इन्डोर्स गरेपछि हाम्रो इन्ट्री के हुन्छ? यो हेर, बिल्स रिसिभेबल हो, यो बिल्स रिसिभेबल त अब हामीसँग गयो नि, हामीसँग गयो बिल्स रिसिभेबल। बिल्स रिसिभेबल त अब हामीले हरिलाई दिइदियो, रामले के गर्यो? हरिलाई दिइदियो। त हरिलाई दिइदियो त बिल्स रिसिभेबल के भइगयो? क्रेडिट भइगयो। अनि जुन यो इन्डोर्सी हो, इन्डोर्सी भनेको जसलाई हामीले यो बिल दियो, कसलाई दियो? हरिलाई दियो। यहाँ हरिलाई के गर्छौँ हामीले? डेबिट गर्छौँ र बिल्स रिसिभेबललाई के गर्छौँ? क्रेडिट गर्छौँ। अब सपोज गर एउटा क्वेसनमा भनिरहेको छु, श्यामले गुप्तालाई बिल इन्डोर्स गर्यो, ठिक छ, यसको इन्ट्री के हुन्छ? कसले भन्छ यसको इन्ट्री भन त?
सर, क्वेसन रिपिट गर्नु न।
क्वेसन तिम्रो, ल क्वेसन भन्छु म। ल सन्ध्या चाहिँ सेलर हो, सन्ध्याले रुक्षरालाई बिल एक्सचेन्ज गर्यो, यसको इन्ट्री के हुन्छ विशाल भन त तिमी? सन्ध्याले रुक्षरालाई बिल अफ रिसिभेबल जुन छ त्यो बिल अफ रिसिभेबल इन्डोर्स गर्यो भने मतलब रुक्षरालाई त्यो बिल अफ एक्सचेन्ज दियो, बिल रिसिभेबल दियो, यसको इन्ट्री के हुन्छ भन त विशाल तिमी?
डिआर भइहाल्छ अनि त्यो
रुक्षरा एकाउन्ट डेबिट, रुक्षरा के हो? रुक्षरालाई दियो नि बिल, Rukshara account debit to bills receivable account.
यस।
Bill त अब गयो नि त, बिल त अब कसकोनिर गयो? हरिनिर। तब रामको एकाउन्ट, रामले के गर्छ इन्ट्री? त्यो बिल्स त गइसक्यो, त बिल्स रिसिभेबलले के गर्छ? क्रेडिट गर्छ। अनि कसलाई दियो त? हरिलाई, हरिलाई यहाँ दियो त Hari account debit to bills receivable account. अब तेस्रो हेर, तेस्रो अप्सन के हुन्छ? के हुन्छ कि यहाँ ब्याङ्कले एउटा अझै फेसिलिटी दिन्छ, एउटा त कुन दियो? डिस्काउन्टेडको फेसिलिटी दिन्छ, डिस्काउन्टको। अर्को के हुन्छ कि यहाँ हाम्रो राम भयो, राम हाम्रो जुन सेलर थियो, ड्रवर त्यो भयो, अनि यहाँ अब ब्याङ्क भयो। अब ब्याङ्क के काम गर्छ एउटा चाहिँ कि सपोज डेट पुग्न थाल्यो, ठिक छ, डेट पुग्न भयो, 2 महिना पछि भनेको थियो, 2 महिनामा पुग्न लागेको छ, तर यो जुन हरि छ, जुन बायर छ, यो त टाढा छ, धेरै टाढा छ। अब रामले त फेरि एउटा कुनै मान्छे त्यसले हायर गर्नुपर्छ, अनि त्यसले फेरि यो हरिनिर भेट्छ कि तिमी जाऊ र हरिसँग पैसा लिएर आऊ, यो धेरै। अनि रामसँग के त यस्तो थुप्रै बिलहरू हुन्छ, थुप्रै क्लाइन्टहरू हुन्छ। रामलाई त त्यति टाइम छैन, राम त आफ्नो सेलमा बिजी छ, आफ्नो काममा कम्पनीमा बिजी छ। त के गर्छ रामले कि ब्याङ्कले एउटा अझै फेसिलिटी प्रोभाइड गर्छ। के भन्छ कि रामले के गर्छ कि यो बिल जब महिना जब पुग्न आउँछ, ड्यु डेट हुन आउँछ, जब पैसा लिन टाइम आउँछ, यो रामले के गर्छ कि बिल चाहिँ त्यो बिल्स रिसिभेबल जुन हो नि, त्यो बिल्स रिसिभेबल के गर्छ कि ब्याङ्कलाई दिइदिन्छ र ब्याङ्कलाई भन्छ कि ल ब्याङ्क तपाईँ यो पैसा अब यो गएर हरिसँग लिनु र मेरो एकाउन्टमा हालिदिनु। यो बिल डिस्काउन्टेड होइन, डिस्काउन्टेडको केसमा त पहिला नै पैसा दिइदिन्छ त्यसले 2 महिना पैसा, तर यो के हो कि ड्यु डेट पुग्न आएको छ, टाइम पुग्न आएको छ, त्यो केसमा हो। त ब्याङ्कले भन्छ ल ल यो पैसा लिएर हरिसँग पैसा लिन्छु र तपाईँको जुन एकाउन्ट हो रामको त्यो एकाउन्टमा पैसा हालिदिन्छु म त्यो तपाईँको एकाउन्टमा। त अब यहाँ ब्याङ्कले के भन्छ कि ल ल मेरो त टाइम वेस्ट हुन्छ, मैले मान्छे पठाउनु पर्छ हरिनिर, हरिसँग पैसा लिनुपर्छ, मेरो पनि टाइम वेस्ट हुन्छ। यसमा के गर्छ कि ब्याङ्कले ब्याङ्क चार्जेस लिन्छ, ब्याङ्क चार्जेस। अब ब्याङ्क चार्जेस 50 रुपिज लो, 50 रुपिज लिन्छ या 100 रुपिज लिन्छ, 10 रुपिज लिन्छ, जति पनि लिन्छ। यसले पैसा लिन्छ र रामको यो काम हरिसँग पैसा लिएर रामको एकाउन्टमा हालिदिन्छ। यसलाई भन्छौँ हामीहरू बिल सेन्ट फर कलेक्सन। यदि त्यसले बिल सेन्ट फर कलेक्सन लिएको छ भने हामीले के इन्ट्री गर्छौँ? अब बिल्स रिसिभेबल त हरिसँग गयो, यो कसको एकाउन्टमा इन्ट्री गरिरहेको छौँ हामीले? हरिको एकाउन्टमा, सेलरको एकाउन्टमा। अब बिल्स रिसिभेबल त हरिसँग गयो, कसको कोनिर गयो? ब्याङ्कनिर। ब्याङ्कले दिइसक्यो त हरिले यो बिल्स रिसिभेबललाई हामीले क्रेडिट गर्ने हो र बिल सेन्ट फर कलेक्सन। अब बिल सेन्ट फर कलेक्सन के गर्छ कि ब्याङ्कले यहाँ के गर्छ कि ब्याङ्कले यो बिल्स रिसिभेबल दिन्छ यसलाई। अब रामलाई अब यहाँ के प्रुफ छ रामसँग कि रामले ब्याङ्कलाई बिल्स रिसिभेबल दिएको छ, रामले ब्याङ्कलाई यो बिल दिएको छ भने के प्रुफ छ त्यो रामसँग कि मैले पैसा दिएको छु, मैले बिल दिएको छु ब्याङ्कलाई पैसा लिनको लागि। यहाँ के गर्छ ब्याङ्कले एउटा बिल सेन्ट फर कलेक्सन, एउटा अर्को document bill sent for collection के गर्छ रामलाई दिन्छ। रामले एउटा बिल सेन्ट फर कलेक्सन ब्याङ्कले रामलाई दिन्छ, भन्छ कि ल यो प्रुफ लिनु तपाईँ, यो प्रुफ लिएर र जानु, म अब पैसा हालिदिन्छु। त हरिसँग के आयो? बिल सेन्ट फर कलेक्सन आयो र गयो के? बिल्स रिसिभेबल गयो। त्यही भएर bill sent for collection debit गर्छौँ र बिल्स रिसिभेबल हामीहरू के गर्छौँ? क्रेडिट गर्छौँ। बुझ्यो सबैले? कसले यो बुझेन? रुक्षरा र सन्ध्या केही बोलिरहेको छैन, तिमीहरू सम्झिरहेछौ? यहाँ क्लास हेरिरहेको छैनौ तिमीहरू? विशाल तिमी सम्झ्यौ यो bill sent for collection बुझ्यौ?
Yes.
अब एउटा क्वेसन छ ल, यो क्वेसन बनाऊ त, यसको इन्ट्री तिमीहरू नै भन्नु होला ल, म भन्दिनँ। इन्ट्री के हो कि अन जनवरी 2016 यसले के गर्यो कि A sold goods to B, बीलाई goods sold गर्यो। Half of the payment was made immediately. Half of the payment भनेको 10,000 को हाफ यानि कि 5,000, 5,000 बीले चाहिँ एलाई त्यही बेला दियो र 5,000 को लागि के भन्यो कि for the remaining half A drew a bill of exchange upon B. एले बीमा बिल अफ एक्सचेन्ज ड्र गर्यो, यानि कि त्यो बिल्स रिसिभेबल त्यो एले बीलाई दियो। पेबल आफ्टर कति दिन, कति दिनको टाइम दियो? 30 डेजको। अब यहाँ आएर B accepted the bill and return to A, एलाई त्यो बिल साइन गरेर के गर्यो? दिइहाल्यो। अब अन ड्यु डेट, ड्यु डेटमा के भयो कि जब टाइम पुग्यो एक महिना 30 डेज, त ए चाहिँ बिल लिएर A represented the bill to B, एले बीलाई त्यो बिल दियो अनि बीले के गर्यो? पेमेन्ट गरिदियो एन्ड रिसिभ the payment. अब यसलाई journalize the transaction in the books of A. अब ए एन्ड बी दुवैको एकाउन्टमा ल, दुवैको हामीहरू पढ्छौँ, ठिक छ। ए को बुकमा के के इन्ट्री हुन्छ र बी को बुकमा के के इन्ट्री हुन्छ। एक सेकेन्ड ल मात्र ल। अब यहाँ हेरौँ हामीहरू एले आफ्नो बुकमा के के इन्ट्री गर्छ।
र बीले आफ्नो बुकमा के के इन्ट्री गर्छ त यहाँ हेर, हाम्रो क्वेसनमा के छ, एले बीलाई गुड सोल्ड गरेको छ, कतिको? 10,000 को। अनि बीले के गर्यो कि 5,000 पैसा त त्यही बेला दिदियो, पर्चेसको टाइममै 8,000 पैसा त्यही दिदियो, त्यही बेला दिदियो। र बाँकी 5,000 को लागि एले बिल अफ एक्सचेन्ज ड्र गर्यो। अनि बीले के गर्यो त? बिल अफ एक्सचेन्जलाई एक्सेप्ट गर्यो। एक्सेप्ट गरेर के गर्यो? बीलाई दिदियो। अब टाइम पुग्यो 30 डेज। 30 डेज पुगेपछि जुन बी छ एलाई 30 डेज पछि 5,000 को पेमेन्ट, कति थाउजन्डको पेमेन्ट गर्छ? 5,000 को नि, त 5,000 को पेमेन्ट गरिदियो। अब यसमा के के इन्ट्री हुन्छ? एले आफ्नो बुकमा के के इन्ट्री गर्छ र बीले आफ्नो बुकमा के के इन्ट्री गर्छ त्यो सिक्ने हामीहरूले। त एले के के इन्ट्री गर्छ होला बताउ त, यहाँ कतिवटा इन्ट्री गर्छ एले, के के इन्ट्री गर्छ? विशाल सुनिरह तिमी? विशाल
Yes sir.
कुन कुन इन्ट्री गर्छ भन त?
Sales account DR to cash account.
त पहिले sales account debit to cash account,
Yes sir.
अर्को
बी वालाको।
होइन, यसले त 5,000 त क्रेडिटमा दिएको नि, 5,000 को मात्र क्यास रिसिभ भएको हो र 5,000 त क्रेडिटमा छ। त यसले के गर्छ? क्यास एकाउन्ट डेबिट त 5,000 को हुन्छ, क्यास एकाउन्ट डेबिट 5,000 को भयो। ल 5,000 त क्यासको भयो। अब क्रेडिटको लागि के ट्रान्जेक्सन गर्छ, त्यो के इन्ट्री गर्छ त्यसले?
बन।
सेल्स एकाउन्ट, यो त 5,000 भयो। अब बाँकीको 5,000 को लागि के इन्ट्री हुन्छ त्यो भन। यदि हामीले क्रेडिटमा सेल गर्छौँ भने डेटर एकाउन्ट डेबिट, यदि क्रेडिटमा सेल गरेको छौँ, यहाँ हेर सेलको मैले इन्ट्री सिकाएको थिएँ नि त, यहाँ हेर यहाँ सिकाएको थिएँ त, सेल गर्यो भने इन्ट्री हेर त, drawee account debit to sales account, यहाँ इन्ट्री गर्छ नि त त्यसले, त के इन्ट्री गर्छ? अर्को कसलाई सेल गरेको छ? बीलाई। त बी हाम्रो के हो? डेटर। बी के हो? ड्रवी। बीले त बीले सेट गरेको नि त, बी एकाउन्ट डेबिट के गरेको छ? सेल गरेको छ। कतिको? To sales account, to sales account कतिले त? 1,000ले। यो त भयो हाम्रो सेलको इन्ट्री, एउटा 5,000 क्यासको लागि र अर्को 5,000 क्रेडिटको लागि। यो दुईटा इन्ट्री त पास भयो। अब कुन इन्ट्री पास गर्ने हामीहरूले यो भन। मैले के भनेको थिएँ? पहिला त सेलको इन्ट्री भयो, अब दोस्रो हामीले कुन इन्ट्री गर्ने? आस्था भन त तिमी, दोस्रो इन्ट्री के को हुन्छ? आस्था तिमी भन्छौ? विशाल भन त।
पर्चेसको सर।
होइन त, यो ए को बुकमा, ए को बुकमा गरिरहेको छौ। पर्चेस त बीले गरेको नि हो त, तर हामीहरूले ए को एकाउन्टमा इन्ट्री गरिरहेको छौँ। यसले अर्को इन्ट्री के गर्छ? पहिला त सेलको इन्ट्री गर्छ, त्यसपछि के गरेको छ त्यसले? बिल ड्र गरेको छ नि त। अब बिल ड्रको इन्ट्री हुन्छ। जुन बिल्स रिसिभेबल हो नि, बिल्स रिसिभेबल त्यसले पायो नि। क्वेसनमा हेर त यहाँ बिल, यहाँ हाम्रो क्वेसनमा हेर, half of the payment made A drew a bill of exchange. यसले के गर्यो? बिल अफ एक्सचेन्ज ड्र गर्यो। तब दोस्रो इन्ट्री हाम्रो के हुन्छ? बिल अफ एक्सचेन्जको इन्ट्री हुन्छ। त बिल अफ एक्सचेन्जको इन्ट्री के हुन्छ हाम्रो? हामीले के पढाएको थियो? बिल अफ एक्सचेन्ज गर्यो भने कुन इन्ट्री पास गर्ने? हेर, यदि journal entry for bill accepted by drawee, हेर बिल्स रिसिभेबल एकाउन्ट डेबिट, किनकि हामीसँग त बिल्स रिसिभेबल आउँछ नि, त्यसले ड्र बिल्स एक्सेप्ट गर्दा के दिन्छ हामीलाई दिन्छ नि bills receivable. Bills receivable account debit to drawee, drawee को हो हाम्रो बायर बी। त इन्ट्री अब के पास गर्छ हामीहरू? Bills receivable account debit to B account, to B account कति थाउजन्डले? 5,000ले। अब हेर यो त हाम्रो भयो बिल अफ एक्सचेन्जको इन्ट्री। अब त सपोज 30 डे पुग्यो, 30 डेको टाइम दिएको थियौँ। अब 30 डे पुगेपछि के गर्यो कि बीले चाहिँ पैसा दियो। अब पैसा दिएपछि के इन्ट्री पास गर्छौँ हामीहरू? पैसा दिएपछि त्यसले हामीले के दिन्छ? क्यास दिन्छ या ब्याङ्कमा पैसा दिन्छ। त क्यास त हामीसँग आयो नि, त bank account debit, bank account debit 5,000। र जुन बिल्स रिसिभेबल थियो त्यो बिल्स रिसिभेबल अब के हुन्छ हामीसँग जान्छ। अब त्यो बिल्स रिसिभेबल त के गर्छ, ए जुन बायर हो बी, त्यसले त्यो बिल्स रिसिभेबल लिइहाल्छ। त बिल्स रिसिभेबल त हाम्रो गयो, त बिल्स रिसिभेबल के भयो? क्रेडिट 5,000। अब यसै गरी अब बीको त म बताउँछु बीले के के इन्ट्री गर्छ आफ्नो बुकमा। त्योभन्दा पहिला एउटा अझै क्वेसन बताउँ, सेलरकै बुकमा के के इन्ट्री हुन्छ हेर यहाँ। On February 1, 2016, C purchased goods from D. C immediately made a payment of 5,000 by check. By check भनेको यहाँ क्यास लेख्दैनौँ हामीहरू, ब्याङ्क लेख्छौँ। And the balance accepted the bill of exchange. अब बाँकीको 10,000 को लागि के गर्यो सीले? बिल ड्र गर्यो, कसको माथि? डी माथि। अनि के भन्यो कि 40 डे पछि म दिन्छु पैसा। 5 days before the maturity D send the same bill for collection. यहाँ थर्ड अप्सनको युज गरेको छ। बिल के गरेको छ? कलेक्सनको लागि भेजेको छ। The bank duly presented the bill to C on due date was made to payment. The bank informed the same to B. अब हेर यहाँ सी के हो हाम्रो? सी बायर हो र डी के हो? सेलर हो। सी बायर हो र डी सेलर हो। अब कुन कुन इन्ट्री हुन्छ यो भन त, यो अब तिमीहरूले बताउनु पर्छ आफैले। बी यहाँ हाम्रो बायर हो र सी सेलर हो। ल कसले भन्छ? एकजना भन त पहिला के के इन्ट्री हुन्छ। विशाल भन त कुन कुन इन्ट्री हुन्छ? आस्था तिमी भन्ने हो? सुनिरह आस्था तिमी? हेलो, साउन्ड आइरहेछ?
यस।
अनि विशाल कहाँ गयो त? विशाल छँदै छैन यहाँ।
छु सर।
ए अब अर्को क्लास स्टार्ट भइरहेछ क्या तिमीहरूको? नयाँ स्टुडेन्ट। ल त अहिले क्लास बन्द गर्छौँ हामीहरू, फिजिक्सको क्लास गर तिमीहरू।